Hits FM 91.2.
Happy anniversary Hits FM 91.2।
Happy anniversary Hits FM 91.2। आज चैत्र 20 गते ठ्याक्कै हिट्स एफएमको 29th 29औँ एनिभर्सरी हुनु गएछ। Same date 29 years later, होइन? त्यसैको लागि आज बिनु र म यहाँ आज आएको छौँ। नमस्ते, म ममता।
नमस्ते, म बिनु।
अब बिनुलाई त हजुरहरूले चिनिराख्ने भएको होला। उहाँले 22 वर्ष भइसक्यो प्रोग्राम गर्दै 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 आइराख्नु भएको, अहिलेसम्म पनि गर्नुहुन्छ। हाम्रो हँसिली रसिली बिनु खड्का।
है, अब 22 वर्षदेखि मैले गरेर, 22 वर्षदेखि उहाँ चाहिँ हराएको मान्छे फेरि होइन, उहाँ हराएर हामीले पुलिसलाई रिपोर्ट गरेर खोजेर खोजे, कहाँ गएको ममता, कहाँ गएको 22 वर्ष?
म वनवास गएको थिएँ।
हामीले सुने त सुन खोज्न गएको रे कता लासामा
सुन खन्दा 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 अब बुढेसकाल पनि लाग्यो।
है, पाएन
अब दाँत सात झर्नुभन्दा अगाडि बरु घरै फर्केर आउँ भनेर फर्केर ठ्याक्कै हिट्स एफएम आइपुग्यो।
फेरि। है, 22 वर्षदेखि उहाँ नभएको मान्छे, तर उहाँ नभएको भन्दा पनि त्यो बिचमा हामीले त अब गऱ्यौँ होइन, तर हामीलाई बाटो देखाउने मान्छे हो क्या उहाँ भनेको चाहिँ। उहाँहरूले भने जग खनेको हिट्स एफएमको होइन, सुन खन्या चाहिँ मलाई थाहा छैन, खै खन्या रे होइन, तर जग हिट्स एफएमको खन्ने मान्छे। हाम्रो अहिले जति पनि प्रोग्राम छ, तपाईँले भन्नुहुन्छ घर आँगन, सङ्गीत सागर होइन, ट्र्याकमिङ, अरू पनि थुप्रै जति पनि प्रोग्रामको नामहरू छ, सुरुवातदेखि नाम राख्ने कामदेखि लिएर सुरुवातमा कति गाह्रो भयो होला, त्यस्तो सङ्घर्ष गरेर आएर हामीलाई सिकाएको मान्छे हो होइन। अनि अब हामीले त त्यही बाटोमा हिँड्या मात्रै हो। अनि ममता बुढाथोकी कस्तो होला लाग्थ्यो। अनि तपाईँहरूको पनि कति मेसेज आउँथ्यो कि मलाई, कति आउँथ्यो होइन, पुरानो आरजेहरू फलानु कता फलानु कता, अनि ममता बुढाथोकी उहाँ हो होइन, ममता बुढाथोकी।
हो, भन्नु हो भने 23 वर्ष भइसक्यो।
अनि
23 वर्षपछि फेरि यहाँ आइपुगेको छौँ अहिले।
हो नि,
अब
23 वर्ष भन्दाखेरि नि ममता, अब त्यो बेला होइन, अब हामीलाई त अहिले अब पछि गर्ने आफ्नो आफ्नो छ विभिन्न अनुभवहरू होइन, तर त्यो सुरुवातमा रेडियो नै त्यतिखेर अब एफएम रेडियो भन्ने नै नेपालमा थिएन होइन। अब त्यस्तो बेलामा चाहिँ भर्खर सुरुवात गर्दाखेरिमा कसरी गर्ने के गर्ने कति कुराहरू आयो होला होइन, कति कुराहरू चाहिँ अब फेस गर्दै गर्दै यहाँसम्म आइपुग्दाखेरि त्यो सुरुवातको समयको केही केही अनुभवहरू होला नि
धेरै नै धेरै नै हो। सुरुवातको त अर्कै एक्साइटमेन्ट थियो बिनु। कसरी भन्ने हो भने अब एफएम भन्ने बित्तिकै एक त क्वालिटी, साउन्ड क्वालिटी यति राम्रो हुनु गयो कि सबैले सुन्नु पाउने।
है।
अब हुनु त होल अफ नेपालमा नभए पनि ठाउँ ठाउँमा सुन्नु पाउने, त्यो एक्साइटमेन्ट अलग्गै भइहाल्यो। अर्को कुरा यति भेराइटीको प्रोग्राम्सहरू भयो सबैजनाको लागि क्या, उमेर अनुसार। अब जस्तो घर आँगन भन्ने प्रोग्राम थियो, दिउँसो हाउसवाइफ्सहरूलाई सुन्ने होइन, अब आनन्दले दिउँसो आफ्नो कामसाम सकेर सुन्ने।
हो, मैले त्यहीबाट सुरु गरेँ हो नि होइन। हो,
बिहानको हाम्रो सुरुमा उठ्ने बित्तिकै बिहान नमस्ते काठमाडौँ भन्ने थियो होइन, पालुवा थियो।
काठमाडौँ पालुवा,
त्योभन्दा पछि अनि फेन्डर बेन्डर भन्ने गाडीमा अफिसमा जाने मान्छेहरू, यो सबै नामहरू हामीले पहिला हाम्रो मेन काम भन्ने के थियो भने यो म्युजिकहरू सबै मिलाउनु पर्यो सबभन्दा पहिला। त्यसपछि स्क्रिप्टिङ सिक्नु पर्यो, स्क्रिप्ट राइटिङ के हो भनेर।
हो हो,
अब सबैको लागि नयाँ चिजै थियो, बसेर लेख्नुपर्ने। अब आफूलाई त्यत्रो अनुभव पनि थिएन, अर्ली 20s हाम्रो उमेर, त्यतिखेर के नै एक्सपिरियन्स हुन्छ र के नै त्यस्तो जानेको हुन्छ र होइन।
उमेर हो, त्यही त।
अब त्यो लेख्नु पर्ने पेपरमा क्रिएटिभिटी हुनु पर्यो। यो सबै नयाँ चिजहरू हामीले बसेर ग्रुपमा बसेर गर्दा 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 हामीले त्यसरी हुन्छ नि प्रोग्राम्स त्यसरी निकाल्नु पर्यो धेरैवटा लेखेर। अनि अब प्रोग्राम्सहरू पनि यहाँबाट हामी बिहान गाडीमा चढेर रेडियो नेपाल जानुपर्ने थियो होइन।
रेडियो नेपाल जानु पऱ्यो, सिंहदरबार होइन।
सिंहदरबारबाट हामीले ट्रान्समिसन गरिरहेको थियौँ। अब त्यहाँ अप्ठ्यारो कस्तो हुन्थ्यो भने मान्छे पुगेछ, स्क्रिप्ट यहाँ छुटेको हुन्थ्यो, स्क्रिप्ट बोकेर गएको छौँ, सिडिज यहाँ छुटेको हुन्थ्यो।
आमा, अनि है के गर्ने, बाफ्रे,
अब कतिवटा यस्तो सानो कुराहरू कति कति अप्ठ्यारो हुन्थ्यो कि अब एउटै अफिसमा भएको भए माथि तल कुदेर गर्नु सकिहालिन्थ्यो होला।
ओ त्यही त त्यही त,
त्यो एउटा भयो। अर्को कुरा अब नयाँ फर्स्ट टाइम रेडियोमा गएको, त्यो माइक्रोफोन चलाउनु नआउने, कहिले धेरै अगाडिबाट भुवाक भुवाक बोलेको छ केही नसुनिने, कहिले बोल्दा बोल्दै बिर्सेको छौँ, के बोल्नु लागेको पनि बिर्सिहाल्यो।
त्यो पफ आउने,
कहिले नबोल्ने चिज पनि माइक्रोफोन अफ गर्नु बिर्सेर भुसुक्कै एयरमा गएको छ।
गयो गयो है,
त्यस्तो मेमोरिज त कति छन्, अहिले पनि बसेर कुरा गर्ने हो भने यति रमाइलो हुन्छ, यति होइन।
कति रमाइलो हुन्छ। भनौँ न, ममताहरूले चाहिँ त्यतिखेर सुरुवात गर्दाखेरिमा कति मेहनत गरेर सङ्घर्ष गरेर अब त्यो बाटो खने जस्तो भयो। अनि त्यो खनेको बाटोमा हिँड्नलाई त खास सजिलै हुनुपर्ने हो होइन, र पनि हामीलाई पनि गाह्रो भयो कि। अब हामीलाई कस्तो खालको गाह्रो भने, मैले मेरो कुरा गर्दाखेरि मलाई मन्दिरा दिदीले सिकाएको होइन, गुरु मेरो गुरुआमा उहाँ है। अब उहाँले सिकाइसकेपछि अनि जब अनएयर जाने बेला भयो, सुरुको दिन सबभन्दा पहिलो दिन अनएयर मेरो त्यही घर आँगन थियो होइन, आइतबार ठ्याक्क 12 बजे प्रोग्राम। त्यो गरेर जाँदा त्यो हिट्स एफएम 91 त्यो जुन त्यो बज्छ होइन, बाफ्रे त्यो त यहाँ बजे जस्तो हुने कि यहीँ मुटुमै होइन। अनि गयो अनि ठ्याक्क माइक अन गर्दा माइक हो कि बन्दुक हो कि त्यो त है के हो के हो जस्तो डर लाग्ने। अनि फेरि त्यो माइकमा पनि चित्र मन्दिरा दिदीकै आउने के, अरूले सुनेर के हुन्छ कसो हुन्छ भन्नेको प्रब्लम छैन कि मन्दिरा दिदीले सुनेर अब मलाई तल के भन्छ बिग्रिन्छ।
के भन्ने
अब उहाँले सिकाएको राम्रो गर्नु पऱ्यो भन्ने त छ। अनि गर्दा गर्दै बोल्दा बोल्दै अनि यस्तो म त गणेश मान्ने होइन, अनि यस्तो गरेर गणेश भगवान्को लकेट निकालेर लौ भगवान् बचाउ भनेर माइक ढोगेर प्रोग्राम सुरु गरेँ होइन। अनि सुरु गरिसकेपछि त मैले त फोन नम्बर हेरेर ममता गलत बोलेर 4781604 है हाम्रो, अनि 4 र 5 दुइटा थियो फोन नम्बर भन्नु पर्ने त 4 4 4 4 7 7 8 9 10 4 त कतिचोटि भनेको भनेको होइन, बिग्री त हाल्यो। अनि त्यति गरेर प्रोग्राम सक्यो। अनि सकेपछि त मलाई त के किन गरेँ जस्तो भएको के, गमक्क परेर म त होइन कस्तो राम्रो गरेँ, मेरो जस्तो प्रोग्राम त कसैको भएन होला जस्तो भएर तल गएको त मन्दिरतिर गऱ्यौ खुब राम्रो गऱ्यौ खुब राम्रो गऱ्यौ, नम्बर गलत भनेको थाहा पायो, थाहा पाएँ दिदी भने। अब यस्तो यस्तो हुन्थ्यो होइन। अब त्यो भनेको आफ्नो ठाउँमा छ, अरूभन्दा पनि अब यसरी बोल्दै जाने क्रममा चाहिँ अब भनौँ न तिमीहरूको पालामा होइन अब कस्तो कस्तो लिसनरहरू थियो होला, अब अहिले छुट्टै हो कि पहिलाको छुट्टै हो कि त्यो पनि।
हो, मलाई त फरकै लाग्छ, किनभने हाम्रो पालोमा त सोसियल मिडिया भन्ने केही पनि थिएन।
अँ अँ
अब सुन्ने मात्रै स्वर, कसैले अनुहार देखेकै थिएन। अब त्यो स्वर मात्रै सुनेको हिसाबमा चाहिँ कनेक्सन अलिक अर्कै हुनु जान्थ्यो जस्तो लाग्यो मलाई।
हो हो हो
चिठीहरूको जमाना थियो हाम्रो बेलामा, इमेल्सहरूभन्दा पनि चिठी धेरै आउने।
हो हो
अब त्यो पोस्ट बक्समा गएर अझै चिठी कलेक्ट गरेर लिएर आइन्थ्यो यहाँ। दिउँसो भएपछि सबैजना वरिपरि बसेर आफ्नो आफ्नो को कसलाई चिठी आएको छ, अनि धेरै जस्तो रिक्वेस्ट प्रोग्राम्सहरूलाई जस्तो यो कहाँ पर्यो यस्तोमा चाहिँ धेरै अलिक बढी नै आउँथ्यो, किनभने सबैलाई रिक्वेस्ट गर्नु रमाइलो लाग्थ्यो सङ होइन।
अँ अनि बाँड्ने होइन। अनि अँ अँ कोही लिसनर भेट्न पनि आउँथ्यो यहाँ त्यस्तो?
भेट्नु मलाई अहिलेसम्म याद छैन। यहाँ एक त यो अफिस यहाँ हो, यो लोकेसन के के थाहै भएन होइन।
हो, थाहा पनि भएन। अँ हो
बाहिर गयो भने पनि कसैले यादै गर्दैन थियो, चिन्दै चिन्दैन थियो।
अँ
अब अलिक धेरै बेर बोल्यो भने चाहिँ ए हो भन्ने अर्को कुरा हो, नभए कसैले थाहै पाउँदैन थियो।
हो हो। अब तिमीले भने जस्तै सोसियल मिडियाले गरेर पछि अब मैले प्रोग्राम गर्ने बेलासम्म चाहिँ अब it's FM नयाँ बानेश्वर अफिस यो त्यो भन्ने थाहा भयो। अनि फेरि यो बिआइसिसी हलमा हाम्रो म्युजिक अवार्ड हुने, अनि त्यहाँबाट नजिक आउने जाने गर्दा कसै कसै थाहा हुने भइहाल्यो होइन।
हो, थाहा हुने भइहाल्यो।
अनि कतिले त फोन गरेर म भेट्न आउँछु नै भनेपछि ल आउनुहोस् यहाँनिर हो पनि भनिहालिन्थ्यो होइन।
हो,
अनि ए
तिमीलाई त भेट्नु आउनु होइन बिनु, तिमीलाई त के के लिएर पनि आएको छन् कि मान्छेले। हामीले यो कथाको धेरै सुनेको छौँ, भन न, सुनौँ न।
आउने, अरे यस्तो माया गर्ने होइन, मुलाको अचार बनाएर बोकेर लिएर आउने। अनि त्यस पछाडि आमामा योमरी बनाएर लिएर आउने होइन। योमरी बनाउनेले त उहाँले बिचरा मलाई के भन्नुभएको भने, म जब रेडियोमा 12 बजे बोलेँ अनि पिठो मुस्यो अरे क्या उहाँले, फेरि आज आउने हो कि नआउने, अब कहिलेकाहीँ एब्सेन्ट भयो नि फेरि म होइन, अनि आज बिनु आउने हो कि नआउने हो भनेर बसेर अनि त्यो मैले बोलेपछि ल आउनुभयो भनेपछि पिठो मुसेर मैले 2 बजे प्रोग्राम सक्दा त 2 प्याकेट योमरी आइसक्यो यहाँ है।
हो, ल कस्तो कस्तो कति माया होला त, सोच त।
अनि कस्तो माया के, अनि मुलाको अचार ल्याउने होइन, गुन्द्रुक ल्याउने।
अब
एकचोटि उहाँ माथि स्टुडियोमा आउनुभयो एकजना, कति माया गरेर मुलाको अचार र गुन्द्रुक मैले मेरै हातले बनाएको, तपाईँ खानु है बिनुजी भनेर भेट्न ल्याउनु भयो। अनि हुन्छ भने म त प्रोग्राम गर्दै थिएँ, हस् thank you भने, अब खुसी पनि लाग्यो भनेर राखेको थियो। पछि त ठुस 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 गनाउँछ है। अनि अब स्टुडियोमा त के गर्ने, ला के होला त यो पोकोमा भनेर खोलेर हेर्दा बिचरा अचार रहेछ। अब त्यो अचारको आउँछ नि त स्मेल, त्यो मुलाको अचारको।
तिम्रो अचारको कुरा गर्छ, हाम्रो बेलामा मोजा डुङडुङ गनाएर यहाँ कता भागौँ कता मरौँ भन्थ्यो, यत्रो स्प्रे बोकेर हिँड्नु पर्थ्यो झोलामा है।
है
बुस गरेपछि आफ्नो प्रोग्राम सुरु गर्नुभन्दा अगाडि
त्यो चाहिँ केटाहरू नै होला कि, पक्कै पनि त्यो केटाहरू नै होला, त्यो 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 मोजा गनाउने।
भन्नु भएन अब है। तर ओहो, एकछिन ढोका खोलेर हावा फन्किएर फुस्स पर्फ्युम स्प्रे गरेपछि बल्ल अलिकति शान्त मनले अनि प्रोग्राम गर्न सकिन्थ्यो कि।
है है त्यस्तो पनि हुने, के के हुने के। अनि भेट्न आउने कुरा गर्दा चाहिँ एकजना मान्छे है, बिचरा नगरकोटदेखि त्यो पनि नेपाल बन्दको दिन आउनु भएको छ है। अनि म माथि प्रोग्राम गरिरहेको थिएँ, अनि त्यस पछाडि एकजना आर्मी जस्तो मान्छे तल आउनु भएको छ भनेपछि मेरो देवर आर्मी, मलाई त होला घरबाटै कोही आएको होला, किन आएको भन्ने डर पनि लाग्यो होइन, केही भयो कि भन्ने जस्तो।
हो,
फेरि हाम्रो यस्तो नि त, प्रोग्राम गर्दाखेरिमा त 2 घन्टा हामी भित्र स्टुडियो पसेपछि त हामीसँग त खुसी दुःख इमोसन सबै कुरा बाहिरै छोडेर त हामी भित्र जान्छौँ होइन।
बस, हो
त्यहाँ घर परिवार भन्ने कुरा त केही पनि हुँदैन।
हो
अब त्यो 2 घन्टा नभनिदिएको होला मलाई, अथवा मलाई घरमा केही भयो कि केही बित्यो कि भन्ने जस्तो भयो।
हो,
दौडेर प्रोग्राम सकेपछि तल जाँदा देवर त होइन, अर्कै मान्छे, पुरा मसल्स भएको मान्छे होइन, चस्मा सस्मा पनि फुकाल्नु भएको छैन उहाँले, कालो चस्मा भित्रसम्म लाएरै आउनु भएको छ होइन, बुट सुट लाउनु भएको। अनि हेरेँ, अनि ए अब हिट्स एफएमलाई सम्झेर माया गरेर आउनुभयो होला। अनि मैले यहाँ अफिसको भाइहरूलाई चिनाएँ, विजय बस्नेत थियो कि त्यो अकाउन्टमा होइन। अनि विजय हेर न, उहाँ त हिट्स एफएमलाई एकदम माया गर्नुहुने, उहाँ आउनु भएको छ भनेर भनेर म तपाईँलाई भेट्न आएको भन्नुभयो। मलाई त डर लाग्यो त्यतिखेर, म आफू पनि म्याच्योर नभएर होला है, कस्तो नै डर लाग्यो कि। अब अहिले पछि यसो बुझ्दाखेरि अब आखिर हामी त एउटा आवाज त हो होइन, एउटा माध्यम त हो।
हो
खास उहाँले माया गरेर त अब आवाज सुनेर आउनुभयो त्यो अर्कै कुरा हो, तर उहाँले माया गरेर त हिट्स एफएमै हो भनेर कस्तो अहिले श्रद्धा लाग्छ कि उहाँहरूप्रति।
हो
भन्दा कस्तो साथ दिनुभएको छ होइन। अब 28औँ वर्ष होइन अहिले हाम्रो एनिभर्सरी, 28औँ वर्षसम्म यसरी साथ दिनुभएको छ, यस्तो माया गर्नुभएको छ हरेकलाई।
हो, एक्ज्याक्टली,
भन न अब हामीले thank you को कोलाई मात्र नभने भन न ममता, लिसनरहरूलाई है, गीत सङ्गीत प्रेमीहरूलाई, हिट्स एफएमलाई माया गर्नुहुनेहरू, विज्ञापनदाताहरू होइन भन त, कतिजना अब टेक्निकल सपोर्ट गर्नुहुनेहरू सबैलाई, कतिलाई हाम्रो त यस्तो मनमुटुबाटै के मुरी मुरी धन्यवाद छ होइन, यतिन्जेल साथ दिनुभयो।
हो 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 हो, टेक्निकल सपोर्ट गर्नेहरू हुनुभयो होइन। हो,
अबदेखि चाहिँ अब हामीले अब नयाँ नयाँ कुराहरू होइन, नयाँ नयाँ के अब जस्तै अहिले हामीले जति पनि रेडियोको अब अनुभवहरू हामीले भन्यौँ आफआफ्नो होइन, अब त्यस्तै अनुभवहरू हामीसँग असङ्ख्य छ, ती कुराहरू भयो। अब तपाईँलाई रोचक लाग्ने कुराहरू होइन, अब के के हामीले गर्न सक्छौँ हामीले यहाँहरूलाई नै खुसी पार्नको लागि, यहाँहरूलाई नै मनोरञ्जन प्रदान गर्नको लागि धेरै कुराहरू लिएर आउने हामी प्रयास गर्छौँ होइन। अब त्यसको लागि यहाँहरू हामीसँग चाहिँ सोसियल मिडिया मार्फत पनि अब जोडिन सक्नुहुन्छ। जस्तै फेसबुकको लागि त पहिलेदेखि नै यहाँहरू जोडिनु नै भएको छ होइन, facebook.com/hitsfm912। अब त्यस्तै युट्युबको लागि चाहिँ युट्युब
YouTube @hitsfm912 भयो।
912 भयो, अनि इन्स्टाग्रामको लागि
अनि त्यसै गरी इन्स्टाग्राममा चाहिँ हाम्रो hitsfm91.2 official.
Official होइन।
हजुर,
अब यसरी हामी जोडिँदै जान्छौँ। अब यहाँहरूले हामीलाई साथ दिनुहोला, यतिन्जेल साथ दिनुभएको छ, अब फेरि पनि यस्तै गरेर साथ पाऊँ भन्ने हाम्रो चाहिँ भनाइ हो भन्दै
अब यसै गर्दै फेरि पनि भेटौँला, न्यू एपिसोड्स लिएर आउँला Hits FM 91.2.
एकचोटि चियर्स गरौँ। अब
Cheers.
Happy anniversary.
Happy anniversary once again.